सर्वप्रथम माननीय गृहमन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्मान्य सभामुख महोदय, केही दिनदेखि निरन्तर वर्षाबाट बाढी पहिरोले जनधनको ठुलो क्षति भएको छ। विशेष गरी झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, रौतहट, पर्सा, बारा, बाँके, बर्दिया, कैलाली लगायतका जिल्लाहरू बाढीबाट प्रभावित छन्, अर्थात् डुबानमा परिरहेको अवस्था छ। धेरै जिल्लाहरूको 80% भूभाग डुबानमा परेको छ। यसले ठुलो जनधनको क्षति हुनुको साथै जनता एउटा कष्टकर अवस्थामा भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। हालसम्म प्राप्त भएको विवरणअनुसार 111 जनाको मृत्यु भइसकेको छ, 35 जना हराइरहेको र खोजी कार्य जारी छ र हजारौँ घरहरू परिवारहरू विस्थापित भएका छन्। दसौँ हजार घरहरू डुबानमा परेका छन्। एउटा भयावह स्थिति, धेरै ठुलो वर्षापछि सबैतिर जलमग्न भएको अवस्था, त्यहाँको स्थानीय स्तरको सुरक्षा फौज, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, स्वास्थ्य केन्द्र सबै डुबानमा परेको, उद्धारकर्ताहरू नै डुबानमा परेको अवस्थाका बावजुद बाढी सुरु भएदेखि नै क्रमशः ब्यारेकबाट निस्किएर उद्धारमा लागेर हजारौँलाई उद्धार गरिसकिएको अवस्था छ। अहिले पनि खोज कार्य जारी छ। बचाउ कार्यमा नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी, स्थानीय प्रशासन र स्थानीय जनप्रतिनिधि र स्थानीय सबै युवाहरूको एउटा एकताबद्ध पहलमा क्षतिलाई न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान पुगेको छ र ती सबै उद्धारकर्ताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। बडो कठिन घडीमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा र यो अवस्थामा सरकारले 28 गते साँझ क्याबिनेट बसेर सम्माननीय प्रधानमन्त्रीज्यूले क्याबिनेटमा समग्र मन्त्रीलाई निर्देशन गर्नुभएको छ र सरकारले निर्णयहरू पनि गरेको छ। एउटा सङ्कटको अवस्था सिर्जना भएकोले यो अवस्थामा युद्ध स्तरमा जनतालाई राहत र सेवा पुर्याउने, त्यसको लागि खाद्यान्न खोज उद्धारको कार्यलाई निरन्तरता दिँदै खाद्यान्नको व्यवस्था गर्ने, लत्ता कपडाको व्यवस्था गर्ने, भाँडाकुँडाको व्यवस्था गर्ने र अस्थायी सुरक्षित आवासको व्यवस्था गर्ने गरी कामलाई अगाडि बढाउन निर्देशन भएको छ। मृतकहरूको सन्दर्भमा परिवारहरूलाई जनै मृतकहरू प्रति मृतक 2 लाख रुपियाँको दरले राहत उपलब्ध गराउने, भत्किए मर्मत गरेर बस्न मिल्ने घरहरूको लागि प्रति घर 10,000 रुपियाँ मर्मत खर्च उपलब्ध गराउने र बाँकी बगेका, क्षति भएका, भत्किएका भौतिक संरचनाहरू, घरहरूको क्षति मूल्याङ्कन गरेर त्यसको केही दिनभित्रै क्षति मूल्याङ्कन गरेर त्यसको आधारमा त्यसको तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्ने भन्ने निर्णय क्याबिनेटले गरेर सरकारले कार्यान्वयनमा अगाडि लागिरहेको छ। विभिन्न पुलहरू, कलभर्टहरू, सडकहरू भत्किने र अवरोध हुने प्रक्रिया निरन्तर भइरहेको सन्दर्भमा भौतिक योजना मन्त्रालय मार्फत त्यसलाई मर्मत गर्ने र सडक सुचारू गर्ने कामहरू अगाडि बढिरहेको छ। कतिपय पुल र कलभर्टहरू मर्मत भइरहेको अवस्थामा अहिले छन्। मर्मत गरेका कतिपय ठाउँ फेरि पनि अवरुद्ध भएकोले त्यसलाई खुलाउने क्रम अहिले पनि जारी छ र यो कुराहरू रात दिन नै त्यसको काममा लागिरहेको अवस्था छ। र स्वास्थ्य क्षेत्रमा महामारी फैलिन सक्ने कुरालाई मध्यनजर गरेर जनसङ्ख्याको आधारमा एउटा टोलीले कतिलाई उपचार दिन सक्छ त्यसको आधारमा स्वास्थ्य टिमहरू पठाउने काम भइरहेको छ। र त्यसै गरी आवश्यक औषधि, पानी शुद्धिकरण गर्ने लगायतका अन्य आवश्यक औषधिहरूको व्यवस्था गर्ने कुराहरू अगाडि बढिरहेको छ। खाद्यान्न आपूर्तिको लागि विभिन्न गोदाममा भएका खाद्य सामग्रीहरूलाई मोटर पुग्ने ठाउँसम्म मोटरबाट, त्यसपछि मोटर नपुग्ने जलमग्न भएका ठाउँहरूबाट हेलिकप्टरबाट पठाउने कार्य अहिले जारी छ। र क्षति मूल्याङ्कन गरेर रिपोर्ट लिनका लागि एउटा स्पष्ट विवरण, एकरूपताको विवरण सहितको क्षति मूल्याङ्कन कमिटी निर्माण भएर त्यसले काम गरिरहेको छ। र यो विपदमा जनताको जो अहिलेको जो अवस्था छ, सरकारले सम्पूर्ण शक्ति, स्रोत, साधन र स्थानीय जनता, जनप्रतिनिधि, प्रहरी, प्रशासन, सेना दशौं हजारको सङ्ख्यामा परिचालन भइरहेको अवस्था छ। फेरि पनि हाम्रो स्रोत साधनको तुलनामा हाम्रो विपत्ति धेरै ठुलो मात्रामा आएको कारणले, सबै जिल्लाहरू नै डुबान भएको कारणले, सबै गाउँहरू नै डुबान भएको कारणले र सञ्चारको समेत सम्बन्ध विच्छेद भएको अवस्था, प्रहरीको सञ्चारबाट मात्रै सञ्चार हुन सक्ने अवस्था, प्रहरीको सञ्चारमा पनि त्यहाँसम्म थप चार्जको लागि सामान पठाउन पनि कठिन भएको अवस्थामा सुरक्षा संयन्त्रका सञ्चार माध्यमबाट सम्पर्क गरेर कामहरू अगाडि बढिरहेको अवस्था छ। विद्युत आपूर्ति पनि बन्द भएको छ, टावरहरू ढलेका छन्। ढलेको टावरहरूलाई तत्काल निर्माण गर्ने योजना बनेको छ, तर पानी नसुकेसम्म त्यहाँ टावर हाल्ने गरी खन्ने वातावरण नभएकोले पानीको मात्रा सुक्ने क्रमसँगै त्यो निर्माण गर्ने काम पनि योजना अगाडि बढेको छ। यसरी एउटा विपत्ति फेरि अर्को विपत्ति, भूकम्प पछिको अर्को एउटा विपत्ति हाम्रो सामुमा छ र हामीले यस्ता विपत्तिहरूबाट सिक्ने पाठ र यहाँ आइपुग्दा मैले अनुभूति गरेको कुरा म सम्मान्य सभामुख मार्फत मान्य सदस्य समक्षमा राख्न चाहन्छु कि हामीलाई ऐनको एउटा खाँचो रहेछ। विपद व्यवस्थापन ऐन नबन्नु एउटा हाम्रो लागि समस्याको कुरा रहेछ। मन्त्रालयले अहिले विपद व्यवस्थापन ऐन अन्तिम चरणमा त्यसलाई गरेर अहिले कानुन मन्त्रालयमा पठाएको छ। स्वीकृति आउन साथ संसदमा पेश गर्ने तयारीमा रहेको छ। त्यो ऐनभन्दा धेरै कुराहरू अगाडि बढ्ला। मैले एउटा ऐनको समस्या, अरू पूर्व तयारीका समस्याहरू, बाढी आउँदाखेरि सबै कुराहरूको हामी आवश्यकता महसुस गर्ने, तर पूर्व तयारीको कमी पनि मैले महसुस गरेको छु सरकारको तर्फबाट। यो कुरा मैले यहाँ स्पष्ट रूपमा भन्नुपर्दछ। अहिले पनि आम जनतालाई आजको दिनमा विराटनगर बेस गरेर दुईवटा हेलिकप्टरहरूको परिचालन गरिएको छ खाद्य सामग्रीहरू पुर्याउनको लागि। जनकपुर बेस गरेर 3वटा हेलिकप्टरहरू परिचालित भइरहेका छन्। वीरगञ्ज बेस गरेर 3वटा हेलिकप्टरहरू परिचालन भइरहेका छन्। नेपालगञ्ज बेस गरेर एउटा हेलिकप्टर परिचालन भइरहेको छ। हेलिकप्टरको माध्यमबाट केही राहत सामग्रीहरू हामीले पुर्याउने क्रम जारी राखेका छौँ र मोटर पुग्ने ठाउँसम्म मोटरबाट खाद्यान्नहरू त्यहाँसम्म पुर्याउने र त्यसपछि त्यहाँबाट वितरण गर्ने गरी हामीले कुरा अगाडि बढाएका छौँ। र यो राहत वितरणको सन्दर्भमा अहिले विराटनगर बेसबाट सप्तरी, सुनसरी, मोरङमा यो कामहरू भइरहेको छ। झापाबाट नै त्यो कामहरू अगाडि बढिरहेको। झापा थोरै पानीको मात्रा घटेर अहिले सहज अवस्थामा छ। क्षति त त्यहाँ भएको छ, तर फेरि अवस्था अलि सहजीकरण भएको छ। त्यसै गरी जनकपुरबाट सर्लाही, महोत्तरी, रौतहटमा सामानहरू अहिले पठाउने काम जारी छ। वीरगञ्ज बेस गरेर रौतहट, सर्लाहीमा सबभन्दा बढी एउटा डुबानमा परेको छ, त्यसकारणले रौतहट लगायत सर्लाहीमा त्यहाँबाट सामानहरू पठाउने काम अहिले अगाडि बढिरहेको छ। नेपालगञ्ज बेसबाट बाँके र बर्दियालाई, दाङका केही भागहरूलाई त्यहाँ र अहिले पछिल्लो समयमा कैलाली थप डुबानमा परेको छ र कैलालीलाई समेत त्यसलाई कभर गर्ने गरी अहिले काम यसरी अगाडि बढिरहेको। बाटो खाद्यान्न लिएका ट्रकहरू बाटोमा बाटो बन्द भएर रोकिने क्रम मर्मत गर्दै त्यसलाई अगाडि बढाउँदै सम्बन्धित ठाउँसम्म पुर्याउने क्रम जारी रहेको छ। कतिपय उद्धार सामग्रीहरूका समस्या, अभाव, तमाम समस्याहरूका बीचबाट पनि हामीसित उपलब्ध सुरक्षा संयन्त्रहरूको परिचालन, न्यून साधनहरूको परिचालन गरेर एउटा ठुलो जनधनको क्षति हुनबाट न्यूनीकरण गर्दा गर्दै पनि 111 जनाको मृत्यु भइसकेको, अझै 35 जना हराइरहेको, हजारौँ हजार घरहरू अहिले डुबानमा रहेको र दसौँ हजार घरहरू, हजारौँ घरहरू के अरे भत्किसकेका, दसौँ हजार घरहरू डुबान परेको अवस्था छ। जनतालाई पूर्ण रूपले अझ सम्पूर्ण रूपले व्यवस्थापन, पहिलो राहत र राहतको व्यवस्थापन अझ भइसकिरहेको छैन। आज र भोलिमा हामीले त्यसलाई पूर्णता दिनेछौँ र अस्थायी बसोबासको लागि हामीसित उपलब्ध भएका तिरपालहरू हामीले पठाइरहेका छौँ। तिरपाल राख्ने ठाउँ पनि छैन, जलमग्न छ। बडो दुःखद कुरा, हिजो मात्रै के अरे सब गाड्ने ठाउँ पनि नभएर नदीमा मतलब कोशीमा हेल्नुपर्ने जस्तो एउटा दर्दनाक अवस्थाहरू सिर्जना भएका छन् बाढीको कारणले। यो अवस्थामा म अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण मान्य सदस्यहरूलाई म अनुरोध गर्न चाहन्छु र आफ्नो क्षेत्रको सूचना, आफ्नो क्षेत्रका समस्याहरूलाई केन्द्रित गरिदिन मद्दत गर्नुभयो भने हामीले पठाएका राहतहरूलाई वितरण गर्नेमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो भने त्यसले ठुलो योगदान पुग्नेछ। मान्य सदस्यहरूलाई पनि म यो विनम्रतापूर्वक हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। ती क्षेत्रहरूमा त्यहाँको स्थानीय प्रशासन मार्फत हामीले अहिले राहत वितरणलाई एकद्वार प्रणाली भनेका छौँ र दाताहरूलाई प्रधानमन्त्री दैवी उद्धार प्रकोप कोषमा पैसाहरू राखिदिनका लागि गृह मन्त्रालय तोकेका सामग्रीहरू गृह मन्त्रालय तोकेका स्टोरहरूमा उपलब्ध गराउनका लागि जिल्ला प्रशासन कार्यालय र स्थानीय तहमा स्थानीय जनप्रतिनिधिहरू स्थानीय सरकारसम्म पुर्याउनको लागि हामीले आह्वान गरेका छौँ। विगतमा भूकम्पको बेलामा राहतहरू वितरणमा आएका समस्याहरूको अनुभव लिँदै त्यसलाई व्यवस्थित गर्नका लागि सरकारको माध्यमबाट सबै दाताहरूलाई समेट्ने जोड्ने गरी त्यो पनि हामीले अनुरोध गरेका छौँ। त्यसो गर्दाखेरि त्यसको रेकर्ड पनि स्पष्ट हुने, पारदर्शी पनि हुने, दोहोरिन पनि नदोहोरिने र सबैले पाउने समानुपातिक वितरण पनि हुने अवस्था सिर्जना गर्नका लागि यो कुरा पनि हामीले विशेष आह्वान गरेका छौँ। र धेरै कुराहरू अझै पनि जनताको स्तरबाट जनताले चाहे जस्तो पुरा भइरहेको छैन। हामी निरन्तर कोसिसमा छौँ, हाम्रो स्रोत साधनहरू परिचालन गरिरहेका छौँ र सरकारसँग भएका सरकारको बजेटलाई अहिले स्थानीय सरकार मार्फत पनि सम्बन्धित मन्त्रालयहरू मार्फत पनि आफ्नो मन्त्रालयबाट त्यो बजेटहरू अहिलेको उद्धार, राहत र त्यहाँको रक्षाको लागि प्रयोग गर्ने भन्ने निर्देशन सम्माननीय प्रधानमन्त्रीबाट भइसकेको छ। अर्थमन्त्रीजीले त्यसलाई स्वीकृति दिइसक्नु भएको छ। त्यसकारणले बजेटको समस्या नहोस् भन्ने कुरालाई पनि सरकारले ठोस निर्णय गरी अगाडि बढाएको कुरा र अहिले पहिलो चरणमा जनताको भोग, जनताको मतलब सुरक्षा, रक्षा र आवासलाई व्यवस्था गर्ने गरी काम अगाडि बढाएको कुरा म यहाँ सम्माननीय सदनमा राख्न चाहन्छु। र यो पानीको मात्रा पश्चिमतिर बढिरहेको हुनाले क्रमशः आज थप गाउँहरू कैलालीमा डुबेको, धनगढी डुबेको लगायतका खबरहरू प्राप्त भएका छन्। त्यहाँ स्थानीय स्तरमा प्रशासन, दैवी उद्धार प्रकोप समिति लगायत त्यहाँको स्थानीय सेना प्रहरीलाई परिचालन गरिएको छ र केन्द्रबाट अहिले तराई मधेसमा भएका समस्याहरूलाई थप पहाडी जिल्लाहरूबाट थप फोर्सहरू पठाएर त्यहाँ परिचालन गरिरहेको छ। काठमाडौँबाट समेत खाद्यान्नहरू अहिले यहाँबाट दुईवटा ठुलो हेलिकप्टरहरूमा, मोटरहरूमा पनि पठाउने काम गरिराखिएको छ। यही कुरा अहिलेको यो विपदको घडीमा सबै हामी एकताबद्ध भएर यसलाई सामना गर्नका लागि मुख्य गरी खोज र उद्धारको क्रम एउटा अगाडि बढिसकेको सन्दर्भमा राहत र अहिले बसोबासको व्यवस्थापन गर्नुपर्ने गम्भीर चुनौती छ र केही विषयहरू कतिपय बाँधहरूको कारणले अन्तर्राष्ट्रिय स्तरमा भएका हिजो भएका सन्धि सम्झौताका कारणले बाँधहरूको कारणले पनि जस्तो विशेष गरी अहिले लक्ष्मणपुर बाँधको कारणले राप्तीको बहावमा केही समस्या आएको कुरा र सरकारको तर्फबाट पहल गरेर ती गेट खोलिएको, कोशीका थप गेटहरू खोल्न पहल गरेर गेटहरू पनि खोलिएको लगायतका कामहरू पनि भएका छन्। फेरि पनि हाम्रा पूर्वाधारहरू निर्माण गर्दाखेरि, हामीले पूर्वाधार निर्माणका लागि सन्धि सम्झौता गर्दाखेरि, हामीले पूर्वाधार निर्माण गर्दाखेरि त्यसमा हाम्रो देशको अवस्था, भौगोलिक अवस्था, हाम्रो पानीको बहाव, हाम्रो वर्षाको स्थिति, हाम्रा डुबानका स्थितिहरूलाई पनि ध्यान दिनुपर्ने कुरा महसुस भएको छ। यो समग्र हामी सबैले यस्ता कुराहरूलाई एउटा वैज्ञानिक ढङ्गले निकास सहितका पूर्वाधार बनाउनु पर्ने आवश्यकता महसुस भएको छ। र अहिलेको बाढी पहिरो पहाडतिर पहिरोहरूले पनि धेरै ठाउँमा क्षति भएको छ। पाथरमा, कास्कीमा लगायतका धेरै ठाउँहरूमा पहिरोहरूकोले पनि त्यहाँ क्षति भएको छ। ती सबै पहिरोहरूको भएको क्षतिलाई पनि राहत उद्धारको कार्यहरू जारी छ। र मुख्य गरी डुबान क्षेत्र तराई मधेसमा, रौतहटमा सबभन्दा बढी, सप्तरीमा, सर्लाहीमा, त्यसै गरी वरिपरिका पर्साका केही भागहरू, बाराका केही भागहरू, सुनसरीको एउटा ठुलो हिस्सा, मोरङको तल्लो हिस्सा र झापाको पूर्वी र दक्षिणी हिस्सामा जुन डुबान भयो त्यसले जुन क्षति भएको छ त्यो क्षतिलाई पूर्ति गर्नको लागि हामी सरकार र सबै दलहरू एकताबद्ध भएर लाग्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। यही अनुसार सबै मान्य सदस्यहरूको सहयोग मद्दत सरकारले प्राप्त गर्नेछ र त्यहाँका सूचनाहरू, त्यहाँको आवश्यकताहरूलाई सरकारसम्म पुर्याइदिनु भयो भने तत्काल हामी थप कतै छुटेका नपुगेका ठाउँहरूमा पुर्याउनेछौँ भन्ने मेरो विश्वास र प्रतिबद्धता राख्दै बिदा हुन्छु। धन्यवाद।